हेलो हेलो साथीहरू, यहाँ चाहिँ आज म अमेरिकामा एकजना दाजुकोमा आइरहेको छु। उहाँले चाहिँ आफ्नो घरको यो छेउमा ब्याकयार्डमा तरकारी लगाउनु भएको रहेछ। एकदम मेहनत गरेर के के लगाउनु भएको रहेछ म तपाईँहरूलाई यो भिडियोमा देखाउँदैछु है त। यता चाहिँ यहाँ रायोको साग रहेछ। त्यसपछि यो चाहिँ फुलको बिरुवा अर्थात् नर्सरी राखे। अनि यतापट्टि आलु यत्रो भइसकेको रहेछ आलु यहाँ। अनि त्यसपछि यता रहेछ यो चाहिँ कर्कलो। यतापट्टि यहाँ चाहिँ मकै रहेछ, मकै यत्रो भएछ यहाँ बढेर। त्यसपछि यता यहाँ चाहिँ अर्को गार्डन रहेछ है, यता अर्को गार्डन रहेछ। यहाँ धनियाँ पनि फुल्ने बेला भइसकेको रहेछ। यतापट्टि चाहिँ टमाटरको बिरुवा, अब यो सार्ने बेला लगभग लगभग भइसकेको छ यो पनि। अनि यता यहाँ चाहिँ खुर्सानी लगाउनु भएको रहेछ। यसरी बारीको छेउछेउमा वालमाथि यसरी चाहिँ बाल्टिनमा माटो भरेर यहाँ चाहिँ खुर्सानी रोप्नु भएको रहेछ। यता चाहिँ यो बारीकै बिचमा केरा पनि लाउनु भएछ। यो धेरै प्रयोजनको लागि, धार्मिक प्रयोजनका लागि काममा आउँछ भनेर हुनसक्छ। यसरी यहाँ केरा पनि रोप्नु भएको रहेछ। यस्तो रहेछ यहाँ चाहिँ एकदम गार्डन, दुःख गरेर मेहनत गरेर यतिसम्म गर्नुभएको रहेछ आफ्नै घरको ब्याकयार्डलाई सदुपयोग गरेर। यतापट्टि यहाँ चाहिँ बारीमा सिस्नो लगाउनु भएको रहेछ। एकदम झाँगिएर आएको छ यो सिस्नो, पानी परेको छ, एकदम झरिलो भएको छ सिस्नो पनि। यतापट्टि लगभग फुल खेलिसकेको छ सिस्नोले। यहाँ चाहिँ सुपको साग। यतापट्टि चाहिँ यो पुदिना, यो मिठो बास्ना आउँछ, यसरी अचारमा हाल्नको लागि चाहिँ यो प्रयोग हुन्छ।